महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। दर्शक महानुभाव, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? सामाजिक सञ्जाल बन्दबारे विकल्प खोज्ने नेपाली काङ्ग्रेसको निर्णय। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको निवास बुढानीलकण्ठमा बसेको केन्द्रीय समितिको बैठक। यो पोस्ट कुन भिपिएनबाट हो? बालेनको कमेन्टमा देउबाको पोस्टभन्दा 12,000 बढी रियाक्ट। बालेन शाहले देउबाको फोटोमा पोस्ट गर्दै भने भिपिएनबाट कमेन्ट गर्दा निकै गाह्रो हुँदो रहेछ। यसबारेमा पनि विशेष जानकारी आजको बालेन शाहको व्यङ्ग्य। बालिकालाई ठक्कर दिएको गाडीका सवार मन्त्री भन्छन् कुटाई खाने डरले गाडी रोकिन हाँकेर भागे। 6038 मिटर अग्लो लोचो सुदूरपूर्व हिमाल आरोहणका लागि आजदेखि खुला। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। बौद्धमा जित मोक्तानलाई खुकुरी हान्ने मुख्य नायिकै प्रहरीको नियन्त्रणमा। सामाजिक सञ्जाल अहिलेसम्म कुन कुन सञ्जाल नेपाल सरकारसँग दर्ता भए त्यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्ने 5 जना युवक काठमाडौँ माइती घरबाट पक्राउ। एकीकरण गर्नु भनेको पार्टीलाई मृत्यु शय्यामा लगेर सुताउनु भएको झलनाथ खनालको भनाई। एकीकृत समाजवादीभित्र झलनाथ खनाल र माधव कुमार नेपालको वारपारको राजनीति, यसबारेमा पनि विशेष अपडेट। नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जाल बन्द। जेनजीको आन्दोलन र डिजिटल स्वतन्त्रताको लडाईँ। गोकुल बास्कोटाको एमाले नेतृत्व लक्षित टिप्पणी। जेनजी र अल्फा आइसक्यो, यहाँ बेबी बुमर्स पुस्ताले थर्काउँदैछ लाजमर्दो कुर्दा। देउबा लक्षित महावीर पुनको प्रश्न, के बौला यो हावा बुढाले कुरा गरेको? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। ललितपुरको गोदावरीमा जारी नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा बहस चलिरहेका बेला पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले अर्थपूर्ण टिप्पणी गरेका छन्। गोदावरीको सनराइज हलमा शुक्रबारदेखि जारी विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रसङ्गसँगै 70 वर्षीय उमेर हदका विषयमा फरक मत राख्ने नेताहरू पनि छन्, तर तिनलाई अध्यक्ष केपी शर्मा ओलीले बन्दर सत्रमा आफ्नो फरक मत प्रस्तुत गर्न दिएनन्। यसबीच पूर्व मन्त्री समेत रहेका नेकपा एमाले पोलिट ब्युरो सदस्य बास्कोटाले भने जेनजी र अल्फा पुस्ता आइसक्दा पनि बेबी बुमर्स पुस्ताले नै थर्काइरहेको भनी कटाक्ष गरेका छन्। उनले आइतबार बिहान एक्समा लेखेका छन्, जेनजी र अल्फा पुस्ता आइसक्यो तर यहाँ बेबी बुमर्स पुस्ताले थर्काउँदैछ। हाहुमा होइन, क्षितिज पारीसम्म निहालेर ऊ आयो भनेर कसैले रोक्न सक्दैन। मौसम त दुई महिनामा हल्का रङ फेर्छ। रान्तीमा छेपारे र चेपारे प्रवृत्तिसँग किन गुनासो? हरेक दशकले त्यो चटक भोग्दै त आएको छ। सामाजिक अध्येता एवं जनसङ्गीत विश्लेषकका अनुसार सन् 1997 देखि 2012 सम्म जन्मिएकाहरू जेजी पुस्ताभित्र पर्छन् भने सन् 2010 पछि जन्मेकाहरूलाई अल्फा नाम दिएको छ। अनि सन् 60को दशकमा जन्मेका पुस्तालाई बेबी बुमर्स भनिन्छ, जुन बेला जन्मेकाहरू वृद्ध भइसके, 70 वर्ष पुगिसके। त्यसो त सरकारले अहिले दर्ता नभएको भन्दै बिहिबारदेखि फेसबुक, एक्स लगायतका 26वटा सामाजिक सञ्जाल बन्द गराएको छ भने यसको विरोधमा जेनजी पुस्ताले सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै आएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको फेसबुकमा व्यङ्ग्यात्मक कमेन्ट गरेका छन्। देउबाले आइतबार सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा आयोजित नेपाल उराव सङ्घको स्थापना दिवस तथा करम पूजा कार्यक्रममा सहभागिता जनाएको विषय आफ्नो आधिकारिक फेसबुक मार्फत सार्वजनिक गरेका थिए। सरकारको निर्णय अनुसार फेसबुक प्रतिबन्धित भइरहेको बेला गरिएको उक्त पोस्टमाथि बालेनले टिप्पणी गर्दै लेखे, यो पोस्ट कुन भिपिएनबाट हो? नेपाली हो कि विदेशी? र साह्रै गाह्रो हुने रहेछ भिपिएनबाट चलाउनु त। उनको उक्त भनाइलाई धेरैले सरकारकै निर्णय विरुद्ध गरिएको व्यङ्ग्यको रूपमा अर्थाएका छन्। सामाजिक सञ्जालमा सयौं प्रतिक्रिया आउँदा नेताहरू स्वयंले प्रतिबन्धित प्लेटफर्महरू प्रयोग गरिरहेको प्रश्न समेत उठाइएको छ। केही समयअघि सरकारले फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा अस्थायी प्रतिबन्ध लगाउने निर्णय गरेसँगै यतिखेर ठूला नेताहरूले भने चलाएको आरोप लागेको छ। तर सोही प्लेटफर्म मार्फत शीर्ष नेताहरूको गतिविधि सार्वजनिक भइरहनुले सरकारको निर्णयमाथि नै प्रश्न खडा भएको छ। बालेनको उक्त कमेन्टमा 16,000 भन्दा बढीले रियाक्ट गरेका छन्, जबकि देउबाको पोस्टले 4,000को हाराहारीमा लाइक पाएको छ। त्यसगरी यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाली काङ्ग्रेसले देशमै रोजगारी सिर्जना गरेर युवा पलायन हुनेबाट रोक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेपालबाट धेरै युवाहरू रोजगारीका लागि विदेशमा जाने गरेकाले त्यसलाई रोक्न देशमै रोजगारी सिर्जना गर्नुपर्नेमा उनले जोड दिएका छन्। हाल कोरिया काम गर्न गएको मान्छेले मासिक 2 लाख बचत गर्ने उल्लेख गर्दै नेपालमा पनि सोही बराबरको आम्दानी हुने रोजगारी सिर्जना गर्नुपर्ने उनको भनाइ छ। हाल 50,000 भन्दा बढीले राम्रो रोजगारी पाउन नसकेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका लागि सरकारमा बस्ने, टिक्ने, रहने वा नरहने भन्ने गौण कुरा हुन नहुने उनको दाबी रहेको छ। थापाले भने, हाम्रा मानिस बाहिर काम गर्न गएका छन्। कोरियामा एउटा केटोको मासिक कमाई 2.5 लाख छ, बचत 2 लाख छ। लाखौं मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसको सपना नेपालका केटाकेटीलाई नेपालभित्रै राम्रो आम्दानी हुने अवस्थामा निर्माण गर्छु। काङ्ग्रेसका लागि सरकारमा रहने नरहने भनेको गौण हो। बीपी कोइरालाले नेपालीलाई गरिबीबाट बाहिर निकाल्ने सपना देखेको उल्लेख गर्दै उनले आजको नेपाली काङ्ग्रेसले युवालाई देशभित्रै बस्ने वातावरण बनाउने लक्ष्य पूरा गर्ने बताएका छन्। 84 पछि नेपाली काङ्ग्रेसको एकल बहुमतको सरकार बन्ने र नेपाली काङ्ग्रेसले रोजगार सिर्जना गर्ने समेत उनको दावी रहेको छ। के उनले भने जस्तै 2 लाख आम्दानी नेपालमै होला त? साथै यता भने सभामुख देवराज घिमिरेले संसदीय प्रक्रिया र संघीय संसद सचिवालयमा कृत्रिम बुद्धिमत्ता एआईको उपयोगबारे अध्ययन भइरहेको बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभामुख घिमिरेले संसद तथा समितिमा हुने भाषणलाई स्वचालित रूपमा स्विच टु टेक्स्टमा रूपान्तरण गर्ने, अटोमेसन मार्फत समयमै काम सम्पन्न गर्ने र विधेयकसँग सम्बन्धित डेटा छिटो खोज्ने तथा विश्लेषण गर्ने काममा एआई निकै उपयोगी हुने विश्वास व्यक्त गरे। यसले सांसदहरूलाई नीति निर्माणमा समयमै तथ्याङ्क र सुझाव उपलब्ध गराउन मद्दत गर्ने उनको भनाइ छ। नेपालको सन्दर्भमा पनि एआईले संसदीय सूचना प्रणालीलाई सुदृढ पार्न सक्नेमा दुई मत नरहेको बताए। जनताको गुनासो व्यवस्थापन, विधेयकको प्रारम्भिक मूल्याङ्कन, नीति निर्णयको प्रभाव विश्लेषण जस्ता कार्यलाई एआईबाट सरल बनाउन सकिने उनको विश्वास रहेको छ। तर गलत सूचना, ह्याकिङ र डाटा सुरक्षाको चुनौतीलाई ध्यानमा राख्दै प्रयोग गर्नु आवश्यक रहेको उल्लेख गरेका छन्। उनले एआईको प्रयोगले दैनिक जीवनलाई सहज र प्रभावकारी बनाएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने विगतमा केही महिना सत्ता सहकार्य गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कारागारमा रहेका पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेप्रति सहानुभूति दर्शाएका छन्। नक्खु कारागार पुगेर प्रचण्डले रविको अवस्था समेत जानकारी लिएका थिए, जसमा रवि निकै दुब्लाएको भन्दै उनले सहानुभूति दर्शाए। यद्यपि रूपन्देही कारागारको भन्दा नक्खुमा धेरै राम्रो सेवा सुविधा रविलाई दिएको भन्दै कारागार प्रशासनको प्रशंसा समेत गरे। अध्यक्ष दाहालले रविमाथि काङ्ग्रेस र नेकपा एमाले गरेको व्यवहारबाट देशभर रासपालाई फाइदा भएको रूपमा बुझेको बताइएको छ। सो क्रममा प्रचण्डले रासपाको कोटाबाट विगतमा आफूले उपसभामुख बनाएका इन्दिरा राणाप्रति पनि काङ्ग्रेस नेकपा एमालेको सत्ता गठबन्धन संवैधानिक निकाय कब्जा गर्ने डिजाइनमा लागेको प्रचण्डको आरोप छ। सरकारले उपसभामुखमाथि झम्टिने काम गरेको भन्दै प्रचण्डले यसको विरोधमा लाग्न विपक्षी दलहरूलाई आग्रह गर्दै आएका छन्। केही दिन अघि उपसभामुख अमेरिका गएको मौकामा उनलाई हटाउन भनी सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले 2/3 पुर्याउन भन्दै सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। तर विपक्षी नेता प्रचण्डले रासपा लगायतका दलको भेला बोलाएर उपसभामुख हटाउने कदमको सशक्त विरोध गर्ने निर्णय गराए। प्रचण्डले पहिलादेखि नै सत्तारूढ दलहरू उपसभामुखलाई हटाउने प्रयासमा रहेको र अहिले त हस्ताक्षर नै सङ्कलन गरेर गलत बाटोमा लगेको आरोप लगाएका छन्। आदिवासी जनजाति महिला सामाजिक सेवा गर्ने, बच्चाको हेरचाह गर्ने अन्तर्राष्ट्रिय स्तरको ख्यातिप्राप्त महिलालाई उपसभामुखबाट हटाउने कसरत गलत भएको प्रचण्डको भनाइ छ। प्रचण्डले रासपा र रविको बचाउ गरिरहँदा उनकै विश्वासपात्र एवं पार्टी उपमहासचिव वर्षमान पुनले रासपाप्रति उग्र टिप्पणी गरेका छन्। रासपालाई लक्षित गर्दै बुधबार उनले कुनै विचार र लक्ष्य नभएको पार्टी भन्दै आलोचना गरेका छन्। कुनै विचार, राजनीतिक सिद्धान्त, कुनै लक्ष्य, त्याग, बलिदान र जेलले नभएका नेताहरूको पार्टीको उनले रासपालाई चित्रण गरे। उनले त्यस्ता राजनीतिक दलहरूले आज 10 वर्ष जनयुद्ध लडेको माओवादी र लामो इतिहास बोकेका नेपाली काङ्ग्रेस तथा नेकपा एमालेमाथि थ्रेट दिइरहेको समेत आरोप लगाए। यो गणतन्त्र र लोकतन्त्रमाथि प्रश्न भएको उनको जिकिर छ। पूर्व गृहमन्त्री निर्वाचित जनप्रतिनिधि तथा 21 सिटको दलको नेता समेत रहेका रविलाई सरकारले खुङखार अपराधी जस्तो व्यवहार गरेको भन्दै सर्वत्र आलोचना भएपछि सरकारले रूपन्देहीबाट नक्खु कारागार स्थानान्तरण गरेको हो। मानव अधिकार आयोगको समेत निर्देशनमा गत शुक्रबार कारागार विभागले लामिछानेलाई कारागार सरुवाको निर्णय गरेको थियो। शनिबार नै उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नक्खु कारागार लगिएको हो। गत उपत्यकाभित्र रहेपछि अहिले रविलाई भेट्न पुग्ने नेता कार्यकर्ताको बाक्लो उपस्थित रहेको छ। रवि लामिछानेप्रति सहानुभूति बटुल्दै यतिखेर प्रचण्ड हिँडिरहेका छन् भने रवि लामिछानेको आफू अभिभावक समेत भएको अथवा रासोपाको अभिभावकत्व आफूले निभाउनु परेको प्रचण्डको भनाइ छ। यो जनताको सेन्टिमेन्ट बटुल्ने र निर्वाचन 2084 को निर्वाचनमा चितवन क्षेत्रमा दुईबाट उम्मेद्वार बन्ने प्रचण्डको दाउ भन्ने आम जनताले राम्रोसँग बुझेका छन्। किनकि रविलाई जेल हाल्ने मुख्य नायकी प्रचण्ड भएको खुलासा भएको छ। किनकि 2079 को निर्वाचनमा प्रचण्डले आफ्नो क्षेत्र नम्बर छाडेर गोर्खा भाग्नु परेको थियो। त्यही परिणाम र त्यही बदलामा यतिखेर रविलाई भित्रै थुनेर फेरि चितवन क्षेत्रमा दुईबाट उम्मेद्वार बन्ने प्रचण्डले तयारी गरेका छन्। बाहिर रविका समर्थकको ताली खाने र भित्रभित्र सत्ता पक्षको ताली खाने काम गरेका प्रचण्डको दोगला चरित्र कुनै नौलो कृत्य भने होइन।